सरकार ढाल्न सक्रिय। सरकार ढाल्न बालकृष्ण खाँडको सक्रियतापछि ओली आर्जु देउबाको बालकोटमा वार्ता। मधेसवादी दलको द्वन्द्वले सत्ता गठबन्धनलाई धक्का। हिन्दू अधिराज्य र राजा स्वीकार गर्ने भए काङ्ग्रेसको भाइ भएर हिँड्न तयार राप्रपा भएको राजेन्द्र लिङ्गदेनको टिप्पणी। रवि प्रकरणमा एकपछि अर्को कानुनी अप्ठ्यारो। रासपाभित्रै छन् रवि सिद्ध्याउन खोज्ने दुश्मन। भिजिट भिसामा विदेश जानेहरूका लागि आजदेखि नयाँ नियम लागू। सांसदको बजेट बढाउन सभामुखले प्रधानमन्त्री र अर्थमन्त्रीलाई भेट्ने। देउबाको निरीहता भन्छन् गठबन्धन नगरी चुनाव जित्ने अवस्था नै छैन। चुनाव नजिते सत्ता प्राप्ति हुँदैन। तपस्वी बमजम विरुद्ध उजुरी गर्ने किशोरीका बाबुको भयो दुर्घटनामा मृत्यु भयो रहस्यमय। जनमत पार्टी सत्ता सहकार्य गर्ने आचरण नभएको उपेन्द्र यादवको भनाई। पाँच ताले घरबाट हाम फालेर व्यवसायीले गरे आत्महत्या। बलात्कार मुद्दामा फसाइदिन्छु भनेर ब्ल्याकमेल गर्ने युवतीलाई 6 महिना जेल सजाय। काठमाडौँ महानगरपालिकाले न्यू रोड क्षेत्रमा पार्किङ रोकेपछि विरोधमा आज पनि व्यवसायी। टीआरसी विधेयक पास गर्न सत्तारूढ दलका सांसद तयार हुनुपर्दछ, एमाले त तयार छ भन्दै ठाकुर गैरेको टिप्पणी। प्रधानमन्त्री प्रचण्ड विरुद्ध मोर्चाबन्दी कस्दै ओली, राजेन्द्र लिङ्गदेन, रवि र सीके राउतको पनि साथ खोज्दै। नेकपा एमालेलाई गगन थापाको प्रश्न, राजसंस्थाको मुद्दा राष्ट्रिय सभामा प्रवेश गराउन खोजेको हो। जनमतकी मन्त्री अनिता देवीलाई बर्खास्त गर्ने प्रधानमन्त्री प्रचण्डको तयारी। सीके राउत आन्दोलनको तयारीमा। निर्वाचन आचार संहिता लत्याउँदै कोशीमा सत्ता गठबन्धन र प्रतिपक्ष गठबन्धनले गरे चियापान। काठमाडौँका मेयर बालेन्द्र शाह विरुद्ध एकै दिन दुईतिर आन्दोलन, फिर्ता गर्लान् त बालेनले निर्णय, यसबारे सम्पूर्ण जानकारी। दलितसँग प्रेम गरेको थाहा पाएपछि 15 वर्षीय छोरीको हत्या, छुट्टै भेटियो टाउको र शरीर। माओवादीसँग निर्णायक छलफलमा एमाले नेताहरू प्रचण्डसँग डिल गर्न विष्णु पौडेललाई जिम्मा। सभामुखलाई युवराज सफलको निवेदन, रविमाथि छानबिन समिति गर्न माग। 10 अङ्कले घट्यो नेप्से, 3 अर्ब 89 करोडको भयो कारोबार। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली भए अस्वस्थ। र गायिका मेनुका पौडेल अब आँखा देख्ने। उदयपुर सिमेन्ट उद्योगका पूर्व महाप्रबन्धक सहित 8 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको विशेष खबरतर्फ। दर्शकवृन्द, सत्तारूढ दल गठबन्धनमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई सत्ताच्युत गर्नको लागि चलखेल सुरु भएको खुलासा भएको छ। सरकार ढाल्न बालकृष्ण खाँडको सक्रियतापछि केपी शर्मा ओली र आर्जु राणा देउवाको बालकोटमा वार्ता भएको खुलासा भएको हो। नेपाली काङ्ग्रेसको शक्ति सङ्घर्षका कारण पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारको भविष्यबारे संशय उत्पन्न हुन थालेको छ। सुरुदेखि नै प्रचण्ड सरकारको खिलाफमा रहेको काङ्ग्रेसको संस्थापन इतर समूहमा पार्टी सभापति शेरबहादुर देउबा निकट मानिने बालकृष्ण खाँड पनि मिसिएपछि त्यसले देउबालाई नै अप्ठ्यारो परेको छ। यस्तो अवस्थामा देउबाले प्रचण्डलाई समर्थन गरिरहने अवस्था नआउने एक काङ्ग्रेसका नेताले बताएका छन्। खास गरी भुटानी शरणार्थी प्रकरणमा केही समय जेल बसेर निस्किएपछि बालकृष्ण खाँड सरकार र उपप्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठप्रति सकारात्मक नभएको बताइएको छ। बालकृष्ण खाँडले सके सरकारै ढाल्ने, नसके पनि गृहमन्त्री फेर्ने लबिङ देउबासँग गरिरहेका छन्। तर देउबाबाट ग्रीन सिग्नल नपाएपछि बालकृष्ण खाँड अहिले संस्थापन इतर समूहमा पुगेका छन्। जेलबाट छुटेपछि बालकृष्ण खाँडले आफूपक्षीय नेताहरूका साथै डाक्टर शेखर कोइराला समूहका नेताहरूसँगको भेटलाई बाक्लो बनाएका छन्। कोइराला तथा गगन थापा लगायत नेताहरूले बारम्बार देउबाको कार्यशैलीमाथि प्रश्न उठाउँदै आएका छन्।
यो सरकारसँग सुरुदेखि नै नकारात्मक रहेका उनीहरू पार्टीको संसदीय दलको नेता फेर्ने प्रयासमा पनि छन् र त्यो कुरा थापा लगायतले खुला रूपमा बताउँदै आएपछि पनि यो समूहमा आफूपक्षीय र पार्टीमा ठुलै प्रभाव राख्ने बालकृष्ण खाँड पनि मिसिएपछि देउवा चेपुवामा परेका छन्। कोइराला, चन्द्र भण्डारी लगायत नेताहरूबीच गौशाला स्थित एक होटलमा भएको गोप्य बैठकमा बालकृष्ण खाँड पनि पुगेका थिए। उक्त बैठकमा काङ्ग्रेस संसदीय दलको नेता फेर्ने, त्यो नसके सरकार ढाल्ने र त्यो पनि नसके गृहमन्त्री फेर्ने योजना बनाएको काङ्ग्रेस स्रोतले बताएको छ। यो बैठकपछि देउवा साशङ्कित बनेको काङ्ग्रेसका एक नेताले बताएका छन्। सभापति पछिल्लो समय इतर समूहमा खाँड पनि मिलेपछि असुरक्षित महसुस गरिरहनु भएको छ। सोही कारण यो गठबन्धन भत्काउन मन नहुँदा नहुँदै पनि विकल्पका बारेमा छलफल सुरु भएको हुन सक्छ, उनले बताएका हुन्। त्यसो त कोशी प्रदेशमा पार्टी लाइन विपरीत कोइराला समूहले एमालेसँग सहकार्य गरी केदार कार्कीलाई मुख्यमन्त्री बनाएको थियो। यो राजनीतिक घटनाक्रमको धेरै समय नबित्दै कोइराला समूह नेकपा एमालेसँग नजिकिन थालेपछि देउबा साशङ्कित बन्नु अस्वाभाविक नरहेको काङ्ग्रेस स्रोतले बताएको छ। यसैबीच यही परिस्थितिमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग भेटवार्ताका लागि देउबा पत्नी तथा काङ्ग्रेस केन्द्रीय सदस्य आर्जु राणा देउबा 8 मागमा बालकोट पुगेको खुलासा भएको छ। ओली र आर्जुको यो भेटमा प्रधानमन्त्री प्रचण्ड नेतृत्वको सरकारका विकल्पका बारेमा कुरा भएको स्रोतले समेत बताएको छ भने एमाले स्रोतका अनुसार राष्ट्रिय सभा चुनावपछि केही राजनीतिक दृश्य फेरिन सक्छ। ती नेताका अनुसार एमाले काङ्ग्रेसको संस्थापन इतर समूहसँग मिल्न खोजेकै भए पुरै काङ्ग्रेस एमालेसँग मिलेर जान तयार रहेको सन्देश आर्जुले दिएको बताइएको छ। भेटघाट भएको हो, कुरा के भयो डिटेलमा थाहा भएन, तर पछिल्लो समय नेकपा एमाले र काङ्ग्रेसका शीर्ष नेताहरूबीच भेटघाट छलफल भइरहेको समेत खुलासा भएको छ। उता नेकपा माओवादी केन्द्रका दोस्रो तहका नेता र नेकपा एमालेका नेताहरू पनि पार्टीलाई मिलाउनको लागि बारम्बार तारन्तार छलफलमा रहेको बुझिएको छ। यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध मोर्चाबन्दी केपी शर्मा ओलीले कस्ने भएका छन्। राजेन्द्र रिङदेल, रवि लामिछाने र सीके राउतको पनि साथ केपी शर्मा ओलीले खोजेको खुलासा भएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको वर्तमान सरकार देश र जनताको लागि काम नलाग्ने अवस्थामा पुगेको निष्कर्षसहित एमाले छिट्टै सरकार ढाल्न निर्णायक आन्दोलन गर्ने भएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले नै सकेसम्म अहिलेको सत्ता गठबन्धन भत्काउन लागि पर्ने र केही गरी गठबन्धन भत्काउन नसकिए सरकार ढाल्नको लागि निर्णायक आन्दोलन गरिनुपर्ने निष्कर्ष सुनाएका छन्। पार्टीका विभिन्न कमिटीका बैठक र पार्टी सम्बन्ध कमिटीका बैठकहरूमा पनि उनले सार्वजनिक रूपमै वर्तमान सरकार ढाल्नुपर्ने र त्यसको लागि आन्दोलनमा होमिन पनि तयारी अवस्थामा रहन नेता तथा कार्यकर्ताहरूलाई निर्देशन दिएका छन्। ओलीले वर्तमान सरकार ढाल्नको लागि नेकपा एमाले एक्लैले आन्दोलन गर्नुभन्दा पनि अन्य दललाई पनि सरकार ढाल्ने आन्दोलनमा सारिक गराउन थालेको छलफलमा थालेको बुझिएको छ। ओलीले राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेललाई विश्वासमा लिएका छन्। यी दुई नेताबीचको सम्बन्ध सुमधुर रहेको छ। 2079को निर्वाचनदेखि भोलि हुने राष्ट्रिय सभाको निर्वाचनसम्म समेत सहकार्य गर्नुले पनि एमाले राप्रपा सम्बन्ध सुमधुर रहेको पुष्टि भएको छ। एमाले कोसीमा राप्रपाबाट सभामुख बनेका अमरबहादुर विष्टलाई पनि समर्थन गरेको छ। ओलीले वामपन्थीहरूबीच एकता गर्नुपर्ने आवश्यकतासहित प्रधानमन्त्री दाहालसँग छलफल गरेको पनि स्रोतले बताएको छ। प्रधानमन्त्री प्रचण्डसँगको आफ्नो छलफल सकारात्मक नभएपछि उनले आन्दोलनको सहारा लिन लागेको पनि चर्चा हुन थालेको बताइएको छ। प्रधानमन्त्री दाहाल सत्ता गठबन्धनमा रहेको सीके राउत नेतृत्वको जनमत पार्टी पनि रुष्ट रहेको छ। यसैबीच यता रवि प्रकरणमा एकपछि अर्को गर्दै कानुनी अप्ठ्यारोमा परेका छन्। रासपाभित्रै रवि लामिछानेलाई सिद्धाउन खोज्ने दुश्मन पनि भएको कतिपयले टीका टिप्पणी गरेका छन्। जब नयाँ मान्छेले राजनीतिमा कमाल गर्छ वा गर्न खोज्छ, जनताको मतको बेजोड साथ पाउँछ, तब स्वाभाविक रूपमा ऊ माथि आक्रमण हुन्छ भनेर रवि लामिछाने माथिको दृष्टान्त देखाउने समेत कतिपयले गरेका छन्। यो नेपाली राजनीतिभित्रको स्वाभाविक तर राजनीतिको अवस्था अस्वाभाविक चित्र हो। तर हाम्रो देश नै यस्तै छ। यहाँ व्यापारमा, व्यवसायमा, सञ्चारमा, अधिकारमा नयाँलाई गाह्रै हुन्छ।
पुरानो टेकसोले अप्ठ्यारै हुन्छ। त्यसमाथि अब पुराना नेताहरूले बनाएनन् देश भनेर देश बनाउने हुटुटी बोकेर हिँडिरहेकाहरूलाई अप्ठ्यारै हुन्छ, रवि लामिछानेहरूलाई अप्ठ्यारै हुन्छ र भएको छ भनेर टिका टिप्पणी पनि गरिएको छ। राजनीतिमा लागेकै कारण रविले हरेक त्रुटिमा छुट पाउनुपर्छ भन्ने जरुरी त छैन, तर रविसँगै नेपाली राजनीतिमा आशाको दियो देख्नेहरूलाई निराशा बनाउने गरी रविका अनेक कामलाई खोतल्दै आइएको छ र विगतमा गरेका भएका कमी र कमजोरी र त्रुटिले रविलाई लखेटिरहेका छन्। नहोस् त्यसको कामना छ, तर आज हामी रवि लामिछाने थप अप्ठ्यारोमा कहाँ कहाँ पर्न सक्छन् वा परिसकेका छन् भन्ने तथ्यलाई समेत केलाउँदै हेर्ने हो भने रवि अझ थप समस्यामा पर्ने देखिएको छ। यसको अर्थ रवि सही छन् वा गलत छन् भन्ने पनि होइन, बरु यो देशको कानुनलाई टेकेर रविमाथि के सम्म हुन सक्छ वा रविले देशको कानुनबारे के के बुझ्नु पर्दछ भन्ने तथ्यको उजागर प्रयास भएको बताइएको छ। दर्शकबिन, रवि लामिछानेबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन विरुद्ध एकै दिन दुई स्थानमा आन्दोलन भएका छन्। बुधबार मेयर बालेन्द्र शाहको निर्णय विरुद्ध काठमाडौँको प्रमुख व्यापारिक केन्द्र मानिने न्यू रोड र काठमाडौँ महानगरपालिकाको कार्यालय रहेको कमलादीमा आन्दोलन भएका हुन्। दुवैतिर आन्दोलन गर्नेहरू भने व्यापारी नै हुन्। न्यू रोडका व्यापारीहरूले सो क्षेत्रमा पार्किङ हटाएको विरोधमा र कमलादीमा फुटपाथमा व्यापार गर्न नपाएको विरोधमा मेयर बालेन्द्र शाह विरुद्ध आन्दोलन गरेका छन्। काठमाडौँ महानगरपालिकाले सरकारवालाहरूसँग परामर्श नगरी पार्किङ निषेध गरेको विरोधमा व्यवसायीहरूले बुधबार पनि विरोध प्रदर्शन गरेका छन्। धर्मपथ जुद्धशालीदेखि इन्द्रचोकतर्फको सडक खण्ड, खिचापोखरी, प्युखा, महाबौद्ध पाको लगायतका क्षेत्रमा पनि सञ्चालन पार्किङहरूमा निषेध गरिएको विरोधमा उनीहरूले प्रदर्शन गरेका हुन्। काठमाडौँ महानगरपालिकाले माघ 9 गतेदेखि लागू हुने गरी न्यू रोड क्षेत्रको पार्किङ हटाउने निर्णय गरेको थियो। सो निर्णयले उक्त क्षेत्रको व्यापार व्यवसायमा गम्भीर असर पर्ने भन्दै पार्किङ निषेधको निर्णय खारेज गरिनुपर्ने भन्दै न्यू रोडका व्यापारीहरूले विरोध समेत गरेका हुन्। न्यू रोडका व्यापारीहरूले मङ्गलबार पनि प्रदर्शन गरेका थिए। उनीहरूले संयुक्त सङ्घर्ष समिति नै गठन गरेर आन्दोलनलाई थप चर्काउने नीति लिएका छन् भने संयुक्त सङ्घर्ष समितिका संयोजक अमृत मानन्दरले सरकारवालाहरूसँग परामर्श नगरी र विकल्प समेत नदिएर धर्मपथ जुद्धशालिकदेखि इन्द्रचोकतर्फको सडक खण्ड, खिचापोखरी, प्युखा, महाबौद्ध पाको लगायतका क्षेत्रमा सञ्चालित पार्किङ निषेध गरिएकाले आन्दोलन गर्नु परेको बताएका हुन्। काठमाडौँका मेयर बालेन्द्र शाह बालेन विरुद्ध एकै दिन दुईतर्फ आन्दोलन भएको छ। यसैबीच यता नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली बिरामी परेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओली अस्वस्थ भएपछि राजनीतिक विरोध तरङ्गिएको छ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली अस्वस्थ भएका हुन्। ओली अस्वस्थ हुँदा हिजो विराटनगरको कार्यक्रम र आज काठमाडौँमा तय गरिएको कार्यक्रममा उपस्थित हुन नसकेको बताइएको छ। आज काठमाडौँमा एमाले अध्यक्ष केपी शर्मा ओलीले 28 साल नामक पुस्तक विमोचनको कार्यक्रम थियो, तर उनी अस्वस्थ भएका कारण उपस्थित हुन नसकेको आयोजकहरूले जानकारी दिएका छन्। अध्यक्ष ओलीले केही समय यता निरन्तर देशभरका कार्यक्रममा सहभागी हुँदै आएका छन्, तर केपी शर्मा ओली पछिल्लो समय तथा आज अस्वस्थ भएपछि कार्यक्रममा उपस्थित नभएको बताइएको छ। यसैबीच यता निर्वाचन आचार संहिता लत्याउँदै कोशीमा सत्ता गठबन्धन र प्रतिपक्ष गठबन्धनले चियापान गरेका छन्। निर्वाचन आचार संहिता लत्याउँदै सत्ता गठबन्धन र एमाले राप्रपा गठबन्धनले कोशी प्रदेशमा चुनाव प्रचार प्रसार र भेला जारी गरेका छन्। बिहिबार राष्ट्रिय सभा चुनाव हुँदैछ। यही क्रममा सत्ता गठबन्धनले विराटनगर स्थित कोइराला निवासमा बुधबार बिहान चियापानको आह्वानमा राष्ट्रिय सभा उम्मेद्वार र मतदाता भेला गरेका छन्। सत्ता गठबन्धनको विपक्षमा अर्को मोर्चा बनाएका एमाले र राप्रपाले पनि विराटनगर स्थित होटेल ह्यारिसनमा चुनाव लक्षित भेला गरेका हुन्। एमालेका नेता समेत रहेका उद्योगी मोती डुगडलले होटेल ह्यारिसनमा नेकपा एमाले महासचिव शङ्कर पोखरेल र राप्रपाका नेताहरूसहित उम्मेद्वार र मतदातालाई भेला गराएका छन्। त्यस्तै यता सत्ता गठबन्धनका उम्मेद्वार र मतदाता काङ्ग्रेसका नेता शेखर कोइरालाले आयोजना गरेको चियापान सहभागीमा भएका छन्। बिहिबार हुने राष्ट्रिय सभाको निर्वाचनको प्रचार प्रसार र अवधि सकिएपछि पनि कुनै दुवै पक्षले यस्तो गतिविधि जारी राखेका हुन्। कोइरालाले राखेको चियापानमा गगन थापा, पूर्व महामन्त्री कृष्ण प्रसाद सिटौला, केन्द्रीय सदस्य मिनेन्द्र रिजाल, रामहरि खतिवडा, मिनबहादुर विश्वकर्मा, माओवादी नेताहरू पनि उपस्थित रहेको बताइएको छ। दर्शकबिन, यसैबीच यता जनमत पार्टीकी मन्त्री अनिता देवीलाई बर्खास्त गर्ने प्रधानमन्त्री प्रचण्डले तयारी गरेको खुलासा भएको छ। सीके राउत आन्दोलनको तयारीमा लागेका छन्। सीके राउत नेतृत्वको जनमत पार्टी मधेस सरकारबाट बाहिरिएको छ। मधेसमा 2079को निर्वाचनपछि उपेन्द्र यादवले नेतृत्व गरेको जनमत समाजवादी जनता समाजवादी पार्टी र राउतले नेतृत्व गरेको जनमत बीच आन्तरिक प्रतिस्पर्धा चुलिएको छ। मधेसी जनताले आफूहरूलाई नेतृत्वमा स्थापित गरेको राउत पक्षधरको भनाइरहेको छ। तर यादवले आफूलाई मधेसको मसियाको रूपमा प्रस्तुत गरेको भन्दै राउतका कार्यकर्ताहरू रुष्ट रहेका छन्। खास गरी मधेस सरकारबाट जनमत बाहिरिनुको मुख्य कारण सप्तरीको राजविराजमा कृषि विश्वविद्यालयको भवन शिलान्यास रहेको छ। सो भवनको उद्घाटनको लागि मधेस प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले जसपाका अध्यक्ष उपेन्द्र यादवलाई प्रमुख अतिथि बनाएपछि राउतका कार्यकर्ताहरू रुष्ट बनेको बताइएको छ। अहिले केन्द्रीय सरकारमा जसपा र जनमत दुवै सहभागी छन्। जसपाबाट 2 मन्त्री र 1 राज्य मन्त्री सहभागी भएका छन्। उनले यसैबीच जनमतबाट एक मन्त्री सहभागी छन्। जनमतबाट अनिता देवी सङ्घीय मामिला तथा प्रशासन मन्त्रालयको नेतृत्वमा छिन्। मधेस प्रदेशमा भएको जसपा जनमतको टसल केन्द्रमा पनि देखिन थालेको छ। राउतले भोलि हुने राष्ट्रिय सभाको निर्वाचनमा गठबन्धनबाट विद्रोह गरेर छुट्टै उम्मेदवारी दिएका छन्। यसबाट प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड चिडिएका छन्। पछिल्लो समय गठबन्धनबाट राउतलाई अलग बनाउनको लागि माधव नेपाल र उपेन्द्र यादवले प्रधानमन्त्री दाहाल समक्ष दबाव बढाएका छन्। प्रधानमन्त्री दाहालले गठबन्धनमा रहेर गठबन्धनलाई नै असहयोग गरेको भन्दै आज या भोलिभित्रै जनमतलाई सरकारबाट बाहिर पठाउने गृह कार्य गरेको बुझिएको छ। उता राउतले पनि मधेसमा निर्णायक आन्दोलन थाल्ने गरी गृह कार्य गरेको खुलासा भएको छ। अहिले मधेस सरकार बनेदेखि भएका भ्रष्टाचारको विरुद्धमा आन्दोलन सुरु गर्ने र बिस्तारै केन्द्रीय सरकार विरुद्ध पनि आन्दोलन चर्काउने सीके राउतको योजना रहेको छ। उनले आफ्ना नेता तथा कार्यकर्तालाई निर्णायक आन्दोलनको लागि तयारीमा रहन निर्देशन समेत दिएका छन्। यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। तपस्वी बमजम विरुद्ध उजुरी गर्ने किशोरीका बुबाको दुर्घटनामा निधन भएको बताइएको छ। तपस्वी रामबहादुर बमजम विरुद्ध उजुरी गर्ने किशोरीका बुबाको दुर्घटनामा मृत्यु भएको छ। बमजम विरुद्ध सर्लाही प्रहरीमा किशोरीले बाल यौन शोषणको जाहेर दिएकी थिइन्। रौतहटबाट सिन्धुलीको डकहा जाँदै गरेका ती किशोरीका बुबा सवार बा 58 प 9141 नम्बरको मोटरसाइकललाई विमानमा ट्र्याक्टरले ठक्कर दिँदा उनको मृत्यु भएको हो। मङ्गलबार साँझ दुर्घटनामा परेर गम्भीर घाइते भएका 63 वर्षीय पुरुषको सिन्धुली अस्पतालमा उपचारको क्रममा मृत्यु भएको सिन्धुलीका एसपी राजकुमार सिरवालले जानकारी दिएका छन्। विमानतर्फ जाँदै गरेको प्रदेश 204001 ट 0010 नम्बरको ट्र्याक्टर चालक पुष्पलाभ अधिकारीले प्रहरीले पक्राउ गरेको छ। यसैबीच किशोरीका बुबासँग आएका ना 11 प 5750 नम्बरको मोटरसाइकल चालकलाई पनि ट्र्याक्टरले ठक्कर दिएको छ। सो मोटरसाइकलका चालक सामान्य घाइते भएपछि डिस्चार्ज भएका छन्। बमजन मङ्गलबार साँझ काठमाडौँको हात्तीगणबाट पक्राउ परेका हुन्। उनी अहिले मुद्दा तथा पूर्वपक्षका लागि कारागार कार्यालय महोत्तरीमा थुनामा रहेका छन्। यसैबीच यता धनगढीका एक व्यक्तिले 5 तले घरबाट हाम फालेर आत्महत्या गरेका छन्। धनगढी बस पार्क स्थित सन्दीप स्टोरका सञ्चालक 53 वर्षीय सन्तोष अग्रवालले आफ्नै घरको 5 तलाबाट हाम फालेको जिल्ला प्रहरी कार्यालय कैलालीले जानकारी दिएको छ। बुधबार बिहान करिब 11:20 बजे हाम फालेर घाइते भएका अग्रवाललाई तत्काल उपचारका लागि नवजीवन अस्पताल लगिएको थियो। कैलालीका प्रहरी प्रवक्ता डीएसपी कुलदीप चन्दले उपचारका क्रममा अग्रवालको मृत्यु भएको बताएको छ। अग्रवालले हाम फालिरहेको दृश्य समेत स्थानीय बासिन्दाले खिच्न भ्याएका थिए। छतको रेलिङबाट केही तल झरेर आत्महत्या गर्न लाग्दा उनलाई तलबाट त्यसो नगर्न आग्रह गरेको थियो। श्रृङ्गारको व्यवसाय सञ्चालन गर्दै आएका अग्रवालका पत्नी र 2 छोरा पनि रहेका छन्। पछिल्लो समय नेपालमा व्यापारीहरूले आत्महत्या गर्ने दिनानुदिन बढिरहेको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यता बलात्कार मुद्दामा फसाइदिन्छु भनेर ब्ल्याकमेल गर्ने युवतीलाई 6 महिना जेल सजाय भएको छ। धनाढ्य पुरुषसँग नजिकिने र बलात्कार मुद्दामा फसाइदिने भन्दै ब्ल्याकमेलिङ घटना बढिरहेका छन्। यस्ता घटनामा प्रहरीले नै कैयौँलाई पक्राउ गरेर मुद्दा पनि दायर गर्दै आएको छ। यस्तै एक मुद्दामा एक युवतीलाई अदालतले 6 महिना जेल सजाय तोकेको छ। विभिन्न व्यक्तिसँग नजिकिने, एकान्तमा भेट्न बोलाउने र पछि ब्ल्याकमेलिङ गरेको उजुरी युवती विरुद्ध थियो। एक ठेकेदार, प्रहरी कर्मचारी तथा सहकारीका कर्मचारीलाई उनले ब्ल्याकमेलिङ गरेकी थिइन्। एक व्यक्ति विरुद्ध भने जबरजस्ती करणी मुद्दामा जाहेरी नै दिएर पक्राउ गराएकी थिइन्, जसमा ती व्यक्तिले सफाई पाएका थिए। जिल्ला अदालत काठमाडौँले बुढा नीलकण्ठ नगरपालिका 6 घर भएकी देवी थापालाई दोषी ठहर गर्दै 6 महिना कैद र 5,000 जरिवानाको फैसला गरेको हो। थापा विरुद्ध 2 वर्ष अघि दायर भएको आपराधिक लाभको एक मुद्दामा सोमबार न्यायाधीश श्यामलाल घिमिरेको इजलासले कैद र जरिमानासँगै उनीबाट पीडित पुरुषलाई 7 लाख क्षतिपूर्ति भराउन समेत आदेश दिएको छ। यस्तै युवतीका सहयोगी ललितपुर महालक्ष्मी नगरपालिका 5 का सुदर्शन सापकोटालाई 7 दिन कैद र 1,000 जरिवानाको फैसला सुनाएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता भिजिट भिसामा विदेश जानेहरूका लागि आजदेखि नयाँ नियम लागू भएको छ। भिजिट भिसामा विदेश जानेहरू ठगिने र कतिपय विदेशमै लुकेर बस्ने गरेपछि अध्यागमन विभागले ट्रायल एडभाइजरी गरी 6 बुँदे नयाँ नियम लागू गरेको छ। गृह मन्त्रालय मातहतको अध्यागमन विभागका अनुसार अब भिजिट भिसामा विदेश जानेहरूसँग कम्तीमा 6 महिनाको वैध अवधि भएको राहदानी पासपोर्ट हुनुपर्ने बताएको छ। साथै गन्तव्य देशको भिसा, दुईतर्फी टिकट, भ्रमण अवधिभर होटल बुकिङ गरेको प्रमाणपत्र वा होटल बुकिङ नभई आफन्तहरूसँग रहने भएमा एका घरका 3 पुरुषभित्रको नाता खुल्ने नागरिकता प्रमाणपत्र वा अन्य कुनै प्रमाणपत्र समेत बुझाउनु पर्ने बताइएको छ। साथै भ्रमणको सम्पूर्ण खर्च बेहोर्ने सरकारी तथा गैर सरकारी संस्थाहरूको निमन्त्रणमा पत्र वा सो नभएमा कम्तीमा 500 अमेरिकी डलर बराबरको नगद सटी भएको प्रमाण, नगद वा डेबिट क्रेडिट कार्ड पनि बुझाउनु पर्ने बताइएको छ। यता सांसदको बजेट बढाउन सभामुखले प्रधानमन्त्री र अर्थमन्त्रीलाई भेट्ने भएका छन्। सङ्घीय सांसदका पदाधिकारीहरू सांसदको बजेट अपर्याप्त रहेको निष्कर्षमा पुगेका छन्। यही निष्कर्षसहित सभामुख देवराज घिमिरेसहित सांसदमा प्रतिनिधित्व गर्ने राजनीतिक दलका प्रमुख सचेतक र सचेतकहरूले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र अर्थमन्त्री प्रकाश शरण महतोलाई सामूहिक भेटेर बजेटको आकार बढाउन आग्रह गर्ने बताइएको छ। सभामुखका प्रेस सल्लाहकार शेखर अधिकारीका अनुसार प्रधानमन्त्री र अर्थमन्त्रीसँग भेट्ने मिति र समय भने तय भइ नसकेको बताएका हुन्, तर भेटका लागि समय मिलाउने प्रयास भइराखेको छ। सांसद सचिवालयका सूचना अधिकारी दशरथ धमलाका अनुसार गत आर्थिक वर्षमा 1 अर्ब 82 करोड बजेट माग गरेकोमा सरकारले 1 अर्ब 22 करोड मात्र दिएको थियो। आगामी आर्थिक वर्षका लागि 1 अर्ब 87 करोड बजेट आवश्यक पर्ने सांसद सचिवालयका आकलन रहेको छ। बजेट सिलिङको तयारी भइरहेकाले प्रधानमन्त्री र अर्थमन्त्रीलाई भेटेर बजेटको आकार बढाउन आग्रह गर्न लागि बताइएको छ। यता 10 अङ्कले नेप्से घटेको छ। 3 अर्ब 89 करोडको कारोबार भएको छ। नेप्से परिसूचक 10 अङ्कले घटेको हो। बुधबार नेप्से 10.25 अङ्कले घटेर 2088.04 बिन्दुमा बन्द भएको हो। नेप्सेमा कारोबार रकम समेत घटेको छ। 1,10,49,949 सेयर 3 अर्ब 89 करोड 70 लाख 22,598 रुपियाँमा खरिद बिक्री भएको छ। बजार घट्दा 153 कम्पनीको सेयर मूल्य घटेको छ। 80 कम्पनीको सेयर मूल्य बढ्दा 14को स्थिर रहेको छ। चन्द्रगिरी हिल्स र मिड सेलु हाइड्रो पावरको सेयर मूल्य 10%ले बढेको छ। सबैभन्दा धेरै गुमाउनेमा तेह्रथुम पावर कम्पनी लिमिटेडको मूल्य 10%ले घटेको छ। कारोबारमा आएका 13 मध्ये बैंकिङ र म्युचुअल फन्ड समूहको परिसूचक मात्रै बढेको छ भने बाँकी समूहको परिसूचक घटेको बताइएको छ। पछिल्लो समय सेयर बजार बारम्बार घटिरहेको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यता दलितसँग प्रेम गरेको थाहा पाएपछि 15 वर्षीय छोरीको हत्या गरेको खुलासा भएको छ। छुट्टा छुट्टै टाउको र शरीर भेटिएको खबर बाहिरिएको छ। दलितसँग प्रेम गरेको थाहा पाएपछि आफ्नै छोरीको हत्या गरेको आरोपमा एक पुरुष पक्राउ परेका छन्। बाराकोट फेटा गाउँपालिका 1 का हरिन्द्र महतोलाई प्रहरीले 15 वर्षीय छोरी किशोरीला कुमारीको हत्याको आरोपमा पक्राउ गरेको हो। पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहकारी काण्डमा फसेपछि राजनीतिक वृत्त तरङ्गिएको छ। यसैबीच रवि लामिछानेमाथि कारवाही गरी पाऊँ भन्दै राज्य व्यवस्था समिति र सभामुख सचिवालयमा उजुरी परेपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने तनावमा परेका छन्। रासपा सभापति एवं सांसद रवि लामिछाने विरुद्ध उजुरी परेको हो। लामिछाने सदस्य रहेको प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था सुशासन समिति उनी विरुद्ध आवश्यक कारबाहीको मागसहित उजुरी परेको छ। सांसद लामिछाने विरुद्ध सिन्धुलीका युवराज सफलले दिएको उजुरी मंगलबार समितिमा दर्ता भएको छ। उजुरीकर्ता युवराज सफलले सहकारी घोटला प्रकरणमा रवि लामिछानेले संलग्न रहेको आरोप लगाएका छन्। सञ्चार माध्यममा सार्वजनिक समाचारलाई मध्यनजर तथा आधार मानेर उनले उजुरी दर्ता गराएका छन्। उजुरीमा 35,000 बचतकर्ताको 52 करोड घोटला भएको विषय उप सांसद रवि लामिछानेको संलग्नता के कसरी भएको हो भन्ने बारेमा छानबिन गर्न उनले माग गरेका छन्। सोही उजुरी सफलले सभामुख देवराज घिमिरेको सचिवालयमा पनि दर्ता गराएका छन्। 35,000 बचतकर्ताको करिब 52 करोड घोटला प्रकरणमा निज रवि लामिछानेको संलग्नता के कसरी भएको हो यो निष्पक्ष छानबिन गरी दोषीलाई कारवाही गर्न आवश्यक पर्ने भएकाले निज रवि लामिछानेको सवालमा सांसदको राज्य व्यवस्था एवं सुशासन समितिमा आवश्यक छलफल गराई दोषीलाई कारबाही र पीडितलाई न्याय दिनको लागि प्रस्तुत निवेदन गरेको छु। निवेदनमा युवराज सफलले बताएका छन्। सभामुखलाई युवराज सफलले निवेदन लेख्दै रविमाथि छानबिन र समिति बनाउन पनि उनले माग गरेका छन्। यसबारे तपाईहरूले के प्रतिक्रिया दिन चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। रवि लामिछानेलाई फसाउन खोजिएको हो या साँच्चै रवि लामिछाने अपराधी नै हुन् त? तपाईहरूलाई के लाग्छ? मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा गई यो भिडियोलाई एउटा लाइक गर्न नभुल्नुहोला। यता भने डाक्टर चन्द्रकान्त राउत नेतृत्वको जनमत पार्टी मध्य प्रदेश सरकारबाट बाहिरिएको छ। सङ्घ सरकारबाट पनि बाहिरिने उसले सङ्केत गरेको छ। मंगलबार मध्य प्रदेशका शिक्षा तथा सांस्कृतिक मन्त्री महेश प्रसाद यादव र श्रम तथा यातायात मन्त्री चन्दन सिंहले प्रदेश प्रमुख हरिशङ्कर मिश्रा समक्ष राजीनामा बुझाएका हुन्। मंगलबार मध्य प्रदेशका शिक्षा तथा सांस्कृतिक मन्त्री मोहन प्रसाद यादव र श्रम तथा यातायात मन्त्री चन्द सिंहले प्रदेश प्रमुख हरिशङ्कर मिश्रा समक्ष राजीनामा बुझाएपछि यतिबेला राजनीतिक वृत्त फेरि तरङ्गिएको बताइएको छ। मंगलबार बसेको जनमत पार्टीको मध्य प्रदेश संसदीय दलको बैठकले सरकारबाट बाहिरिने र सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरेसँगै आफूहरू बाहिरिएको र सरकारलाई दिएको समर्थन फिर्ता लिएको सांस्कृतिक मन्त्री यादवले बताएका छन्। उनले सरकारले जनमुखी काम नगरेको र आफूहरू मन्त्री भइसकेपछि बिना विभागीय मन्त्री बनाउने, जनमुखी काम गर्दा बाधा अडचन गर्ने, मन्त्रालय बारम्बार फुटाउने र आफूहरूको माताहतका मन्त्रालयहरू एकल ढङ्गले चलाउने गरेको आरोप लगाएका छन्। सरकारको एक वर्ष कार्यकालमा पनि जनताले सरकार भएको अनुभूति गर्न नसकेको उनीहरूले आरोप लगाएका हुन्। उनले आफूहरू जनमतका काम, जनताका काम गर्न आएकाले जनताका काम गर्न नदिएपछि सरकारमा बस्न नसकेको समेत टिप्पणी गरेका छन्। यता मध्य प्रदेश मुख्यमन्त्री सरोज कुमार यादवले तेस्रो पटक विश्वासको मत लिनुपर्ने देखिएको छ। मध्य प्रदेश सरकारबाट जनमत पार्टीले समर्थन फिर्ता लिएपछि मुख्यमन्त्री सरोज कुमार यादवले तेस्रो पटक विश्वासको मत लिनुपर्ने भएको हो। मंगलबार जनमत सरकारबाट बाहिरिँदै सरकारलाई दिएको समर्थन फिर्ता लिएको हो। नेपालको संविधानको धारा 188 को उपधारा 2 बमोजिम मुख्यमन्त्रीले प्रतिनिधित्व गर्ने दल विभाजित भएमा वा प्रदेश सरकारमा सहभागी दलले आफ्नो समर्थन फिर्ता लिएमा 30 दिनभित्र मुख्यमन्त्रीले विश्वासको मतका लागि प्रदेश सभा समक्ष प्रस्तुत प्रस्ताव राख्नुपर्ने व्यवस्था रहेको बताइएको छ। यसअनुसार अबको 30 दिनभित्र मुख्यमन्त्री यादवलाई तेस्रो पटक विश्वासको मत लिनुपर्ने बाध्यता रहेको बताइएको छ। यता भने काङ्ग्रेस सच्चिएर आए सहकार्य गर्न तयार छौँ र काङ्ग्रेसको भाइ बनेर हिँड्न तयार भएको अध्यक्ष राजेन्द्र लिङ्गदेलले बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेलले काङ्ग्रेस सच्चिएर आए सहकार्य गर्न तयार रहेको बताएका हुन्। विश्व हिन्दू महासंघले मंगलबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा राजेन्द्र लिङ्गदेलले गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयताका विषयमा काङ्ग्रेस सच्चिएर आए सहकार्य गर्न तयार रहेको बताएका हुन्। उनले माओवादीको एजेन्डालाई काङ्ग्रेसले सही छाप गरेकाले मुलुक धर्मनिरपेक्ष हुन पुगेको बताएका हुन्। अध्यक्ष राजेन्द्र लिङ्गदेलले काङ्ग्रेसले राप्रपालाई अछुतो जस्तो व्यवहार गरेकै कारण राष्ट्रिय सभा निर्वाचनमा एमालेसँग मिल्नुको धारणा राखेका छन्। उनले आफूलाई हिन्दूवादी भन्नेहरू नै राप्रपालाई मत नदिएका कारण राजसंस्था सहितको हिन्दू राष्ट्र स्थापित गर्न समस्या भएको बताएका छन्। धर्मनिरपेक्ष हुनुमा दलहरू र नेताभन्दा बाहुन क्षेत्री नै बढी दोषी भएको उनको आरोप रहेको छ। त्यस्तै उनले भ्रष्ट नेताहरूका कारण राजनीतिप्रति जनतामा वितृष्णा जागिने गरेको बताएका हुन्। कार्यक्रममा काङ्ग्रेसका नेता चन्द्र भण्डारी लगायतलाई सम्मान गरिएको समेत बताइएको छ।
यता बैंकमा रहेको घर जग्गाको लाल पूर्जा फिर्ता गर्ने दुर्गा प्रसाईले टिप्पणी गरेका छन्। राष्ट्र, राष्ट्रियता, धर्म, सांस्कृतिक र नागरिक बचाउ अभियानका केन्द्रीय संयोजक दुर्गा प्रसाईले फागुन 1 गतेबाट अहिलेको राज्य व्यवस्था विरुद्ध नयाँ अभियान सुरुवात हुने घोषणा गरेका हुन्। हिजो बुटवलमा आयोजना गरिएको अञ्चल स्तरीय कार्यक्रमलाई सम्बोधन गर्दै दुर्गा प्रसाईको व्यवस्थाले जनताको हितमा काम नगर्ने भन्दै अहिलेको व्यवस्थाले व्यवस्था परिवर्तन भएको बखत जनताको बैंकमा रहेको जग्गाको लाल पूर्जा फिर्ता गर्ने बताएका हुन्। उनले फागुन 1 गते हुने नयाँ अभियानको स्वरूप पनि स्पष्ट पारेका छैनन्। दुर्गा प्रसाईले अहिले देश तस्कर र सीमित मारवाडी समूहको कब्जामा रहेको दावी गर्दै बैंकिङ वित्तीय संस्थाको कारण जनता मारमा पर्ने र वातावरणबाट बचाउनको लागि अहिलेको अभियान भएको बताएका थिए। उनले देश यस्तो हुनुमा ठूला दलको हात रहेको पनि आरोप लगाएका छन्। अहिले मुलुक प्रदेशमा गए पनि उनीहरूले साबिक अञ्चललाई नै मान्नुपर्ने भन्दै अञ्चल स्तरीय कार्यक्रम बुटवलमा गरेको बताएका हुन्। उनले राप्रपालाई नेकपा एमालेको भातृ संस्थाको संज्ञा दिँदै कोशी प्रदेशमा गरेको समर्थन पनि यही भएको बताएका हुन्। उनले सत्य कुरा जहिले पनि तितो हुने भन्दै सत्यको पछि लाग्नको लागि आग्रह समेत गरेका छन् भने बुटवलका व्यवसायीहरूलाई आफ्नो अभियानमा जोडिन आग्रह गर्दै दुर्गा प्रसाईले देशलाई माफियाबाट मुक्त गर्नुपर्ने बताएका छन्। यता भने अहिलेका गृहमन्त्री र अर्थमन्त्रीले जीवनमै चुनाव जितेका छैनन्, उनीहरूभन्दा त मेरो वडाध्यक्ष गतिलो भन्दै ज्ञानेन्द्र शाहीले टिप्पणी गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नेता एवं सांसद ज्ञानेन्द्र शाहीले गृहमन्त्री नारायण काजी श्रेष्ठ, अर्थमन्त्री डाक्टर प्रकाश शरण महतप्रति कटाक्ष गरेका छन्। विश्व हिन्दू महासंघका पूर्व सभापति नीलप्रसाद भण्डारीको चौथो वार्षिक स्मृति समारोहलाई सम्बोधन गर्दै उनले मन्त्रीद्वय श्रेष्ठ महतप्रति कटाक्ष गरेका हुन्। उनीहरूभन्दा त बरु मेरो गाउँको वडाध्यक्ष गतिलो हुन्, कमसेकम उनले चुनाव त जिते नि, शाहीले भनेका छन्। त्यही अगाडि उनले भने अहिलेको अर्थमन्त्री हेर्नुहोस् त जीवनमै चुनाव जितेका छैनन्, अनि दलका नेताको नजिक पर्नुपर्ने, उसलाई रिझाउनु पर्ने। अहिलेको गृहमन्त्री हेर्नुहोस् त जनतामा गएर चुनाव जितेको कहिले छ भन्दै उनले प्रश्न उठाएका छन्। शाहीले आजको आवश्यकता जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भएको हुनुपर्ने बताएका छन्। देशलाई उँभो लगाउने हो भने चाहिँ जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हो, अन्यथा उस्तै हो, बरु अरू विकल्प देखिँदैन, ज्ञानेन्द्र शाहीले बताएका हुन्। यता भने आगामी आर्थिक वर्षको बजेट कनिका छरे जस्तो होइन, अधुरा आयोजना सम्पन्न गर्नेमा केन्द्रित हुने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। प्रधानमन्त्री प्रचण्डले परम्परागत नीति तथा कार्यक्रम र बजेटले समस्या समाधान नहुने भएकाले आगामी आर्थिक वर्षको बजेट कनिका छरे जस्तो नभई अधुरा आयोजनाको निर्माण सम्पन्न गर्न केन्द्रित हुने बताएका छन्। प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय सिंहदरबारमा हिजो आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेटको तयारी सम्बन्धमा भएको बैठकमा प्रधानमन्त्रीले अधुरा आयोजना पूरा गर्ने गरी आवश्यक तयारी गर्न माताहतका निकायलाई निर्देशन दिएका हुन्। प्रधानमन्त्रीले पुराना योजना अल्पत्र पर्ने तर नयाँ योजना थपिँदै जाँदा एकातिर काम नहुने र अर्कोतिर ठूलो स्रोत खेर जाने भएकाले त्यसतर्फ गम्भीर हुन अर्थ मन्त्रालय र राष्ट्रिय योजना आयोगको ध्यान आकर्षण गराएका छन्। प्रधानमन्त्रीले भने विकास योजनाबद्ध हुन्छ र हुनुपर्दछ। बिना सम्भाव्यता अध्ययन, बिना उपयोगिता जहाँ पनि विकास माग्ने तर त्यसको अपनत्व पनि नलिने, स्रोत पनि नपुग्ने र विनियोजित बजेट पनि फ्रिज जाने विडम्बना रहेकोले बताएका छन्। त्यसबाट हामी माथि उठ्नै पर्छ। विगतमा छनौट भएर अधुरा रहेका योजना सम्पन्न गर्न सम्पूर्ण तागत लगाउनु पर्ने प्रधानमन्त्री प्रचण्डले बताएका हुन्। अर्थतन्त्रका सूचकहरू सकारात्मक रहेको भए पनि दबावमूलक भइ नसकेको उनको भनाइरहेको थियो। विकास निर्माणका काममा थुप्रै व्यतिथि रहेको भन्दै प्रधानमन्त्रीले भने यसपटक परम्परागत सोच र ढाँचाबाट माथि उठौँ, सबैलाई खुसी पार्ने होइन, देशको समृद्धको कार्यभार पूरा हुने योजना छनौट गर्नुपर्दछ। यसपटक ब्रेथु गर्नै पर्ने उनले बताएका छन्। बैठकमा अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले अर्थतन्त्रका बाह्य सूचक सकारात्मक रहे पनि राजस्व सङ्कलनमा अपेक्षित सफलता प्राप्त भइ नसकेकाले मितव्ययी भएर अगाडि बढ्नुपर्नेमा जोड दिएका हुन्।
यता भने भिजिट भिसा बारे नयाँ कार्यविधि तोकिएको छ। अनिवार्य कागज तथा शर्तहरू तोकिएको छ। सरकारले भिजिट तथा पर्यटक भिसामा विदेश यात्रामा जाँदा आवश्यक पर्ने कागजहरूबारे नयाँ कार्यविधि जारी गरेको छ। भिजिट भिसामा यात्रा गर्दा सहजीकरण गर्न भन्दै तत्कालीन गृह सचिव टेकनारायण पाण्डेले 26 फागुन 2078मा जारी गरेको निर्णय खारेज गर्दै भिजिट भिसामा जाँदा चाहिने कागज र पूरा गर्नुपर्ने शर्तबारे स्पष्ट व्यवस्था गरिएको छ। यसअघिको निर्णयले विभिन्न विषयहरू स्पष्ट भएनन्, त्यसले भद्रगोर सिर्जना भयो, अध्यागमन विभागका महानिर्देशक रुद्रसिंह तामाङले भने। अब आधारभूत शर्त पूरा गर्नेहरू भिजिट भिसामा विदेश जान पाउने उनले बताएका छन्। 10 माघदेखि लागू हुने गरी अध्यागमन विभागले भिजिट भिसामा जाँदा कम्तीमा 6 महिनाको वैध अवधि भएको राहदानी आवश्यक पर्ने बताएको छ। सम्बन्धित देशको भिसा चाहिने र अन एराइभन भिसा पाइने मुलुकको हकमा त्यस्तो भिसा नचाहिने विभागका महानिर्देशक तामाङले जानकारी दिएका छन्। भिजिट भिसामा विदेश जाने अनुमति पाउन दुईतर्फी जाने र आउने हवाई टिकट अनिवार्य गरिएको छ। भ्रमण अवधिभर होटल बुकिङ गरेको प्रमाण वा होटल बुकिङ नभई आफन्तसँग रहने भएमा एका घरका ती 3 पुस्ताभित्रको नाता खुल्ने नागरिकता प्रमाणपत्र वा अन्य कुनै प्रमाणपत्र देखाउनु पर्ने बताइएको छ। भ्रमणको सबै खर्च बेहोर्ने सरकारी तथा गैर सरकारी संस्थाको निमन्त्रणा पत्र वा सो नभएमा कम्तीमा 500 अमेरिकी डलर बराबरको नगद सटै भएको प्रमाण, नगद वा डेबिट क्रेडिट कार्ड पनि अनिवार्य रहेको बताइएको छ। संयुक्त अरब इमिरेट्स, बहराइन, कुवेत, कतार, ओमन र साउदी अरेबियामा भिजिट भिसामा भ्रमण गर्दा स्वघोषणा फारम भर्नुपर्ने बताइएको छ। भिजिट तथा पर्यटकीय भिसामा विदेश प्रस्थान गर्ने यात्रुहरूलाई प्रस्थान अनुमति दिने प्रक्रियालाई सरल बनाइएको महानिर्देशक तामाङले बताएका छन्। घुम्ने र परिवार भेट्न जाने यात्रुहरूले सेटिङको नाममा कुनै पनि बिचौलियाहरूलाई रकम बुझाएर विदेश यात्रा नगर्नुहुन र भिजिट तथा पर्यटकीय भिसामा विदेशमा गएर श्रमसँग सम्बन्धित कार्य गर्न नहुनेमा सबैमा अनुरोध गर्दछौँ उनले बताएका हुन्। यता भने देशको बजेटको झन्डै 17% रकम 5 क्रिप्टो कारोबारीको कब्जामा परेको खुलासा भएको छ। आर्थिक वर्ष 2080-81मा नेपालको कुल बजेट 17 खर्ब 51 अर्ब 31 करोड रुपियाँ थियो। यो कर्मचारीको तलब भत्ता, प्रशासनिक खर्च आदि सबै रकम जोड्दा हुने खर्च हो। विकास बजेटलाई हेर्ने हो भने करिब 3 खर्ब 2 अर्बको मात्रै विकास बजेट घोषणा भएको थियो। तर देशको कुल विकास बजेट बराबरकै रकम भने मात्रै 5 व्यक्तिले कारोबार गरेको पाइएको छ। रूपेश श्रेष्ठ, अनिसा अग्रवाल लगायतका 5 जना व्यक्तिले कुल 2 अर्ब 86 खर्ब 4 करोड बराबरको कारोबार गरेको पाइएपछि केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँ मार्फत अदालतमा मुद्दा दायर गरेको छ। रूपेश श्रेष्ठ, आशिष अग्रवाल सहितका 5 जना व्यक्तिहरूको करिब 3 खर्ब रुपियाँको क्रिप्टो करेन्सी अनलाइन बेटिङ र हुन्डीको कारोबार गरेको पाइएपछि सीआईबीले उनीहरूमाथि अनुसन्धान गरेको थियो। अनुसन्धानपछि सीआईबीले 5 जनालाई पक्राउ गरी 12 जनालाई फरारको सूचीमा राखेर मुद्दा चलाएको छ। सीआईबीको प्रतिवेदनको आधारमा जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँका जिल्ला न्यायाधिवक्ता सीताराम अर्यालले माघ 7 गते काठमाडौँ जिल्ला अदालतमा मुद्दा दर्ता गराएका थिए। सीआईबीले अनुसन्धानका क्रममा रूपेश श्रेष्ठ, आशिष अग्रवाल, मिनबहादुर जीसी कुमार परिवार र झनिन्द्र प्रसाद खतिवड़ालाई पक्राउ गरी पेश गरेको छ भने कारोबारमा संलग्न विवादित व्यापारी विमल पोद्धरी सहितका 12 जना कारोबारी भने फरार रहेको जानकारी प्राप्त भएको छ। यता प्रहरीले हातकडी सहित ठमेल बजार घुमाएका गुण्डा फेरि कुटपिटमा संलग्न भएको खुलासा भएको छ भने 7 जना विरुद्ध जारी परेको छ। गुण्डागर्दीमा संलग्नलाई सबक सिकाउने भन्दै ठमेल क्षेत्रमा हातकडी सहित घुमाएका गुण्डा नायकीहरूका रूपमा चिनिने सानुभाइ उर्फ युवराज गुरुङ विरुद्ध फेरि प्रहरी कहाँ जारी परेको छ। शनिबार राति ठमेल स्थित छाया सेन्टरको पार्किङ लटमा गुरुङसहितको समूहले अर्को समूहलाई कुटपिट गरेको थियो। यो घटनालाई लिएर प्रहरी वृत्त दरबार मार्गमा सानुभाइ सहित 7 जना विरुद्ध ज्यान मार्ने उद्योगको कसुरमा किटानी जाहेर परेको छ। ठमेलको क्लब ओम्नियाका सञ्चालकलाई 15 असारमा कुटपिट गरेको आरोपमा पक्राउ परेका बेला प्रहरीले सानुभाइलाई हातकडीसहित ठमेलमा घुमाएको थियो। अहिले फेरि सानुभाइ फरार छन् भने उनको समूहका एकजना विश्व लामा पक्राउ परिसकेका छन्। काठमाडौँ प्रहरीका एक अधिकृतले घटनामा संलग्नको प्रहरीले खोजी गरिरहेको बताएका छन् भने झगडाको कारण स्पष्ट भई नसकेको बताइएको छ। प्रहरी अधिकृतहरूका अनुसार कुट्ने र कुटिने समूहका व्यक्तिहरू दुवै प्ले बोय नामक डिस्कोबाट छाया सेन्टरसम्म पुगेका थिए। त्यहाँ पुगेपछि एक्कासी दुई पक्ष बीच हानाहान भएको भन्दै प्रहरीमा जाहेरी परेको छ। जाहेरी आएपछि दरबार मार्ग प्रहरी पार्किङ लटको क्लोज सर्किट सीसीटीभी फुटेज समेत मगाइएको छ। त्यसमा पनि कुटपिट भइरहेको दृश्य देखिएको छ। यता भने चिनिया बीआरआई ऋण जाल भएको भन्दै वीरगञ्जमा प्रदर्शन गरिएको छ। चीनको विरोधमा वीरगञ्जमा प्रदर्शन गरिएको हो। चिनिया महत्वाकांक्षी रूपमा रहेको आर्थिक सहयोग बीआरआई परियोजना मुलुकको लागि ऋणजाल भएको भन्दै वीरगञ्जमा प्रदर्शन गरिएको हो। राष्ट्रिय एकता अभियान वीरगञ्जले चिनिया ऋणजाल विरुद्ध सचेतना र्याली निकाल्दै प्रदर्शन गरेको हो। अभियानका राष्ट्रिय विद्यार्थी परिषदका संयोजक विवेक कुशवाहाको नेतृत्वमा गरिएको विरोध प्रदर्शनमा पोखरा विमानस्थललाई ऋणजालबाट मुक्त गर, राष्ट्रिय स्वाधीनताको रक्षा गर, नेपाल चीन बीच भएको बीआरआई सम्झौता खारेज गर, चिनिया हस्तक्षेप बन्द गर लगायतका चीन विरोधी नारा समेत लगाइएको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको चिनिया ऋण अनुदानमा परिणत गरियोस् भन्दै मुख्य मागसहित निकालिएको र्याली वीरगञ्जको माईस्थान मन्दिर अगाडिबाट सुरु भई नगर परिक्रमा गरी घण्टाघरसम्म पुगेर कोणसभामा परिणत भएको बताइएको छ। कोणसभामा बोल्दै प्रमुख अतिथि अभियानका केन्द्रीय संयोजक विनय यादवले अप्रत्याशित रूपमा बढेको चिनिया सक्रियताले मुलुकको राष्ट्रिय स्वाधीनता खतरामा परेको आरोप समेत लगाएका छन् भने संयोजक यादवले आर्थिक सहयोगको बहानामा देखिएको चीनको सक्रियता र सहयोग दुवै नेपाल र नेपाली जनताको लागि अत्यन्तै घातक हुने र देश बर्बाद बनाउने समेत उनले बताएका छन्। उनले आउने समयमा पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको लागि चीनले दिएको सहयोग नेपालको लागि ठूलो ऋणजाल साबित हुने समेत ठोकुवा गरेका छन्। यसैबीच यता राजावादीहरूको मोर्चा बनाउन कमल थापाले आग्रह गरेका छन्। राप्रपा नेपालका अध्यक्ष कमल थापाले राजावादीहरू मिलेर आन्दोलन गर्नुपर्ने बताएका हुन्। मंगलबार काठमाडौँमा आयोजित पार्टी संगठन सुदृढीकरण अभियान कार्यक्रममा बोल्दै कमल थापाले एक्लै एक्लै आन्दोलनमा जाँदा प्रभावकारी नभएको तथा विगतको लामो अभ्यासले पनि त्यो पुष्टि भएको बताएका छन्। उनले निर्णायक आन्दोलनमा जनताको जानको लागि मोर्चा गर्न तथा मोर्चा निर्माणमा जरुरी भएको समेत विचार व्यक्त गरेका छन्। एजेन्डा मिल्ने शक्तिहरू मिलेर मोर्चा निर्माण गरी आन्दोलनमा जानुको विकल्प नभएको उनको भनाइरहेको छ। उनले भने एक्ला एक्लै आन्दोलन गर्ने भनाइले अप्रत्यक्ष रूपमा राजसंस्था हिन्दू राष्ट्रको एजेन्डालाई कमजोर बनाउने समेत उनको टिप्पणी रहेको थियो। यता गठबन्धन चुनाव जित्नका लागि मात्रै हो, पार्टीलाई बलियो बनाए गठबन्धन गर्नै नपर्ने शेरबहादुर देउवाले बताएका छन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले गठबन्धन गर्न नपर्ने गरी पार्टीलाई बलियो बनाउन नेता तथा कार्यकर्तालाई आग्रह गरेका छन्। मंगलबार पोखरामा आयोजित कास्की जिल्ला सम्मेलनलाई सम्बोधन गर्दै उनले यस्तो आग्रह गरेका हुन्। उनी अघि बोलेका वक्ताहरू केन्द्रीय सदस्य प्रदीप पौडेल, गुरु बराल लगायतले गठबन्धनका कारण पार्टीका इमान्दार नेता कार्यकर्ता पछि परेको आरोप लगाएका थिए। त्यसको जवाफमा देउवाले चुनाव जित्नका लागि मात्रै गठबन्धन गरेको बताएका हुन्। नेपालको संविधान अनुसार कुनै पनि पार्टीको बहुमत आउन नसक्ने भएकाले गठबन्धन गर्नै पर्ने बाध्यता रहेको शेरबहादुर देउवाको भनाइरहेको छ। देउवाले भने गठबन्धन नगरी जित्ने पार्टी बनाउनुहोस् न, गठबन्धन गर्नै पर्दैन नि, पार्टी बलियो भए त, तर के गर्ने, पार्टीले जित्नु पर्यो नि। संसारभरि नै सत्ताका लागि मारामारी हुने भन्दै उनले सत्तामा जानका लागि पनि गठबन्धन गर्नुपर्ने आवश्यक रहेको टिप्पणी गरेका छन्। सम्मेलनमा कास्कीका जिल्ला सभापति किशोर दत्त बरालले राजनीतिक प्रतिवेदन प्रस्तुत गरेका थिए। यता भने शेयर बजार निरन्तर ओह्रालोतिर लागेको छ। कारोबार रकम 4 अर्बमा झरेको छ। दुई दिन लगातार ओह्रालो लागेको शेयर बजारले हिजो पनि सोही यात्रालाई निरन्तरता दिएको छ। साताको पहिलो कारोबारको दिन आइतबार 25 अङ्क र दोस्रो कारोबारको दिन शेयर 31 अङ्कले घटेको नेप्से हिजो 0.40 अङ्कले घटेर 2098.29 बिन्दुमा कायम भएको बताइएको छ। सेन्सिटिभ इन्डेक्स 0.05% घटेको छ। शेयर बजार घटेसँगै कारोबार रकम पनि सोमबारको तुलनामा घटेको छ। यस दिन 310 कम्पनीको 1,18,01,360 किता शेयर 4,29,45,66,751 रुपियाँमा खरिद बिक्री भएका हुन्। सोमबार 6 अर्ब माथिको शेयर कारोबार भएको थियो। त्यसअघि आइतबार 7 अर्ब 67 करोड बढी मूल्यको शेयर कारोबार भएको थियो। सामान्य अङ्कले घटेको शेयर बजारमा दुई कम्पनीको मूल्य सकारात्मक सर्किट लेभलमा कारोबार भएको थियो। चन्द्रगिरी हिल्सको 10 र नेपाल लुबे ओआईले 9.99%ले शेयर मूल्य बढेको हो। यस दिन मिडी सोलो हाइड्रो पावरका लगानीकर्ताले भने गुमाएका छन्। सो कम्पनीको 6.20% घटेको छ।
कारोबार रकमका आधारमा हिमालयन रिइन्सुरेन्स 55 करोडको कारोबार गरी शीर्ष स्थानमा रहेको थियो। यसैबीच यता संकल्प यात्रामा सङ्कलन गरेको सुझावसहित नेकपा एमाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई ध्यान आकर्षण पत्र बुझाएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले संकल्प यात्रामा सङ्कलन गरेको सुझावका आधारमा 751 बुँदे ध्यान आकर्षण पत्र बुझाएको हो। आज बिहान प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा पुगेर एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको टोलीले पत्र बुझाएको छ। गएको मङ्सिर 14 गतेदेखि पुस 1 गतेसम्म गरिएको संकल्प यात्राको क्रममा स्थानीयबाट प्राप्त भएका सुझाव समेटेर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई ध्यान आकर्षण पत्र बुझाएको एमाले जानकारी दिएको छ। ध्यान आकर्षण पत्रमा मध्य पहाडी क्षेत्रका समस्यालाई मुख्य रूपमा उठाइएको एमालेका उप महासचिव प्रदीप ग्यावालीले बताएका छन्। उनले 46वटा क्षेत्रसँग सम्बन्धित 751वटा माग तथा सुझाव सरकारलाई दिएको बताउँदै पत्र बुझेपछि प्रधानमन्त्री प्रचण्डले सुझाव कार्यान्वयन गर्ने बताएको समेत उनले बताएका छन्। एमाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई 751 बुँदे पत्र मागपत्र बुझाएको छ। यता भने नेकपा माओवादी केन्द्रसँग निर्णायक छलफलमा नेकपा एमालेका नेताहरू लागेका छन्। प्रधानमन्त्री प्रचण्डसँग डिल गर्न विष्णु पौडेललाई जिम्मा दिएको समेत खुलासा भएको छ। नेकपा एमालेका शीर्ष नेताहरूले प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग सामूहिक भेटवार्ता गरेका हुन्। यसअघि प्रधानमन्त्री प्रचण्ड नेतृत्वको वर्तमान सरकार ढाल्नको लागि जुनसुकै बेला पनि निर्णायक आन्दोलनमा जान सक्ने हुन्छ भन्दै तयारी अवस्थामा रहन निर्देशन दिएका एमाले अध्यक्ष केपी शर्मा ओली भने आज मङ्गलबार बालुवाटार पुगेर प्रधानमन्त्री प्रचण्डसँग सामूहिक र एक्लै एक्लै भेटवार्ता गरेका छन्। नेकपा एमालेको सिङ्गो नेतृत्व पंक्तिसँग बालुवाटार पुगेका केपी शर्मा ओलीले मध्य पहाडी यात्राको क्रममा आफूलाई प्राप्त जनताका माग र समस्याको बारेमा पनि प्रधानमन्त्री दाहाललाई ज्ञापन पत्र बुझाएका थिए। एमाले 18 दिनको यात्राका क्रममा स्थानीय रूपमा प्राप्त भएका 46वटा विषयका 751वटा माग समेत समावेश गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड दाहालसँगको भेटबारे तस्बिर सार्वजनिक गर्दै ओलीले फेसबुकमा लेखेका छन्, मध्यपहाडी यात्राको क्रममा हामीलाई प्राप्त भएका जनताका माग र समस्याहरूबारे आज हामीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेटेर ज्ञापन पत्र बुझाएका छौँ। दर्शकबिन, यति बेला नेकपा एमाले भित्र माओवादीसँग सहकार्यको लागि पहल गर्नुपर्ने आवाज उठेको छ। यसपटक नेकपा एमाले र माओवादीबीच सत्ता सहकार्यमा दुवै दलका अध्यक्षहरू ओली र प्रचण्डले संलग्न रहेको उच्च स्रोतको दावी रहेको छ। विगतमा पार्टी एकता गर्दा गरिएका गल्तीहरू सच्याउने गरी यसपटक पार्टी एकता गरौँ भनेर दुवै दलका अध्यक्षहरूले महसुस गरेर निर्णायक छलफलमा बसेको स्रोतको दावी रहेको छ। ओलीले प्रधानमन्त्री दाहालसँग छलफल गर्न एमाले अध्यक्ष विष्णु पौडेललाई जिम्मा दिएका हुन्। पुस 10 गते एमालेको समर्थनमा प्रधानमन्त्री दाहाल फागुनसम्म आइपुग्दा एमालेको साथ छोडेर काङ्ग्रेससँगको गठबन्धन बनाएका हुन्। प्रधानमन्त्री दाहालले सरकारको नेतृत्व गरेको पुस 10 गते नै एक वर्ष पुगिसकेको छ। यसैबीच एमाले नेतृत्वले 3 वर्ष नै सरकारको नेतृत्व गर्नको लागि प्रचण्डलाई आग्रह गरेको बुझाइरहेको छ। यता माओवादीभित्र पनि एमालेसँग सहकार्य गर्नुपर्ने आवाज बुलन्द हुन थालेको हो। माओवादीका प्रभावशाली नेताहरू वर्षमान पुन अनन्त, जनार्दन शर्मा लगायतका नेताहरू एमालेसँग सहकार्य गर्दा पार्टीलाई राम्रो हुने पक्षमा उभिएको र नेकपा एमाले र नेकपा माओवादी केन्द्र मिल्नुको विकल्प नभएको नेताहरूले बताएका छन्। दर्शकबिन, यसैबीच यता आगामी आर्थिक वर्षको बजेटलाई जनमुखी बनाउने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले घोषणा गरेका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेटलाई जनमुखी बनाइने प्रतिबद्धता व्यक्त गरेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा आज नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वको प्रतिनिधि मण्डल सहितको छलफलमा उनले आगामी वर्षको नीति तथा कार्यक्रम र बजेटको ढाँचा, समय र प्रक्रियामा गुणात्मक परिवर्तन गर्न लागि यसबाट राम्रो परिणाम आउनेमा आफू आशावादी रहेको बताइएको छ। सो अवसरमा नेकपा एमाले गत मङ्सिर 14 गतेदेखि पुस 1 गतेसम्म बैतडीको झुलालघाटबाट ताप्लेजुङको चिमभन्ज्याङ सञ्चालन गरेको समृद्धिका लागि संकल्प यात्रा अभियानका क्रममा विभिन्न ठाउँमा जनताले राखेका मागहरू एकीकृत रूपमा बुझाएको थियो।
यसैबीच यता उत्तीर्ण सेवाग्राहीहरूलाई तुरुन्तै सवारी लाइसेन्स दिन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले निर्देशन दिएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले फारम भरेर परीक्षामा समेत उत्तीर्ण गएका सेवाग्राहीहरूलाई तुरुन्तै लाइसेन्स दिने व्यवस्था मिलाउन निर्देशन दिएका छन्। राष्ट्रिय परिचय पत्र, सवारी चालक अनुमति पत्र र राहदानी सेवालाई थप व्यवस्थित बनाउने बारे तालुक मन्त्रालय तथा मन्त्री सचिव र सम्बन्धित विभागका प्रमुखहरूसँग सोमबार छलफल गरेर प्रधानमन्त्रीले यस्तो निर्देशन दिएका हुन्। 14 लाख सेवाग्राहीले सवारी चालक अनुमति पत्र फारम भरेर परीक्षा समेत उत्तीर्ण गरिसक्दा पनि लाइसेन्स नपाउनु गम्भीर विषय भएको बताउँदै प्रधानमन्त्री प्रचण्डले ती सेवाग्राहीहरूलाई तत्काल लाइसेन्स उपलब्ध गराउन यातायात व्यवस्था विभागलाई निर्देशन दिएका छन्। अहिलेको युग प्राविधिकको भएको भन्दै अब एकीकृत प्राविधिमा केन्द्रित भएर परिणाम दिनुपर्ने उनको भनाइरहेको हो। यसका लागि राज्यका संयन्त्रहरूले एकीकृत र सामान्यात्मक भएर योजनाबद्ध रूपमा काम गर्नुपर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका हुन्। 14 लाख युवाले फारम भरेर पनि लाइसेन्स पाएका छैनन्। उनीहरूलाई लाइसेन्स दिने काम तपाईँहरूको हो। त्यसका लागि नीति र बजेटमा अभाव भए त्यसको समाधान म खोज्दैछु। प्रधानमन्त्री प्रचण्डले भने काम तपाईँहरूले नगर्ने, गाली चाहिँ मैले खाने भइरहेको छ। त्यसैले लाइसेन्स नपाएका युवाहरूले सरकार खत्तम देख्छन्, प्रधानमन्त्रीले होइन विभागले हो भन्ने बुझ्दैनन् भन्दै उनले गुनासो समेत पोखेका छन्। यता भने नेकपा माओवादी केन्द्रका नेता रामनारायण बिडारीले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले अपराधै अपराधको खातै खातामा पसारिएको मान्छे भएको आरोप लगाएका छन्। आज मंगलबार नेपाली रेडियो नेटवर्कको नेपाली बहसमा पत्रकारसँग कुराकानी गर्दै उनले रासपा सभापति लामिछानेले नियतै खराब रहेको बताएका छन्। विदेशमा टिक्न नसकेर लखटिएका लामिछाने नेपालमा आएर टिन एजका युवाहरूलाई उक्साएर उपद्रव मचाएको उनको आरोप रहेको छ। त्यस्ता मानिसहरूले देश विकास गर्छन् भनेर पत्याउनु भरम मात्रै भएको उनले बताएका हुन्। अपराधै अपराधको खातै खातामा पसारिएको मान्छे रवि लामिछाने हुन्। चुनाव जितेको छ, अलिअलि फुर्ती लगाउँछ, नियतमै खराब छ। उनले भने मान्छेको कुरा नबुझेको हो, मान्छेले कुरा नबुझेको हो। विदेशमा गएर त्यहाँ टिक्न नसकेर त्यहाँबाट लखटिए अनि नेपालमा आएर उपद्रव मचाएर टिनेजकाहरूलाई उक्साएर भोट जित्ने मान्छेले देश विकास गर्छ भनेर कहीँ पत्ताउँछ भन्दै उनले प्रश्न गरेका छन्। लामिछानेमाथि सरकारले खोज तलास गर्ने हो भने एक दर्जनभन्दा बढी आपराधिक फेला पर्ने उनले बताएका हुन्। यता पूर्व प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले अयोध्यामा राम मन्दिरको प्राण प्रतिष्ठा कार्यक्रम गरेकोमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई बधाई दिएका छन्। देउवाले मङ्गलबार 1Xमा लेखेका छन्, अयोध्यामा राम मन्दिरको उद्घाटन भएकोमा प्रधानमन्त्री नरेन्द्र मोदीलाई बधाई। प्राण प्रतिष्ठा समारोह सनातन धर्मका सबै अनुयायीहरूको लागि गौरवको क्षण हो। जय श्री राम उनले लेखेका हुन्। सोमबार राम मन्दिरमा अभिषेक भएको बेला नेपालका धेरै ठाउँमा दीपोत्सव भइरहेको तस्बिर पनि बाहिरिएका थिए। जनकपुर धाममा साँझ दीप प्रज्वलन गरिएको थियो। राम मन्दिर मङ्गलबार पहिलो पटक सर्वसाधारणका लागि खुल्ला गरिएको छ भने मन्दिरमा आज बिहानैदेखि दर्शनका लागि भक्तजनको भिड समेत लागेको बताइएको छ। यता न्यायाधीश पत्नी आरती आज पनि सर्वोच्च अदालतमै पुगेकी छिन्। न्यायाधीश भुवन गिरीकी पत्नी आरती गिरी रावल आज पनि सर्वोच्च अदालत पुगेर विरोध प्रदर्शनको प्रयास गरेकी छिन्। उनलाई प्रहरीले गेटमै नियन्त्रणमा लिएको छ। केही दिन अघि आरतीले सर्वोच्चको गेट परिसरमै आत्मदाह प्रयास गरेकी थिइन्। आज भने त्यस्तो प्रयास गरेकी थिएनन्। उनले नाराबाजी समेत गरेको प्रहरीले बताएको छ र प्रहरीले पक्राउ गरेर उनलाई नियन्त्रणमा लिएको पनि बताइएको छ। यता भने काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले न्युरोडमा पार्किङ निषेध गरेपछि व्यवसायीहरूले विरोध प्रदर्शन गरेका।